जय मसीह साथै नमस्कार। पोडकास्टमा यहाँहरूलाई स्वागत छ। आशा गर्छौँ यहाँहरू सन्चै हुनुहुन्छ। र आज पनि फेरि हामी परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। र आजको विषय चाहिँ पश्चातापी भएर फर्कनु भन्ने विषयमा सुन्दैछौँ र यो समय चाहिँ म पास्टरज्यूलाई दिन चाहन्छु। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। फेरि उहाँ हामीलाई यस नयाँ दिन थपिदिनु भएको छ अनि यस नयाँ मौका परमेश्वरको वचनलाई अध्ययन गर्नलाई र उहाँको आशिष बाँड्नलाई हामीलाई दिनुभएको छ। र आशा छ तपाईँ दैनिक रूपमा परमेश्वरको पवित्र आत्माको वरपरिमा हिँडिरहनु भएको छ अनि तपाईँ परमेश्वरको वचनलाई सिक्नलाई तिर्सना साथ बसिरहनु भएको छ। अब अहिले हामी लगातार रूपमा प्रेरितको पुस्तकबाट अध्ययन गरिरहेको छौँ र आज हामी फेरि प्रेरितको पुस्तक अनि 3 अध्याय हामी अध्ययन गर्दैछौँ। हामी एउटा प्रवचन हेर्दैछौँ जसै पत्रुसले प्रचार गर्नुभयो र आज हामी 12 पददेखि 24 पदसम्म हामी पढ्नेछौँ। परमेश्वरको वचन यसरी लेखेको छ। अनि यो देखेर पत्रुसले मानिसहरूलाई जवाफ दिए, हे इजरायली मानिसहरू हो, तपाईहरू यस कुरोमा किन अचम्म मान्नुहुन्छ? अथवा मानौ हाम्रो शक्ति वा भक्तिले हामीले यस मानिसलाई हिँड्ने बनाएको थियौँ कि जै गरी डिट्ट लाएर तपाईहरू किन हामीतिर हेर्नुहुन्छ? अब्राहम, इसहाक र याकुबको परमेश्वरले, हाम्रो पिता पुर्खाहरूका परमेश्वरले आफ्नो पुत्र येशूको महिमा गर्नुभएको छ, जसलाई तपाईहरूले सुम्पिदिनुभयो र पिलातसले छोडिदिने निश्चय गरेका बेलामा तपाईहरूले उनकै सामु उहाँलाई इन्कार गर्नुभयो। तर तपाईहरूले पवित्र र धर्मी जनलाई इन्कार गर्नुभयो अनि दियोस् भनी आफ्नो निम्ति एउटा ज्यानमारा माग्नुभयो र जीवनका कर्तालाई मार्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बढाएर उठाउनुभयो, जुन कुरामा साक्षीहरू हामी हौँ। अनि उहाँकै नामले उहाँको नाममाथि राखिएको विश्वासद्वारा तपाईहरूले देख्नु भएको र चिन्नु भएको यी मानिसलाई बलियो बनायो अनि उहाँद्वाराकै विश्वासले यिनलाई तपाईहरू सबैजनाको सामु यो सिद्ध स्वास्थ्य दिएको छ। अनि अब भाइहरू हो, म जान्दछु अन्जान भएकै कारणले तपाईहरूले त्यसो गर्नुभयो र तपाईहरूका शासकहरूले पनि त्यस्तै गरे। तर ख्रीष्टले दुःख भोग्नै पर्छ भनी आफ्नै सबै भविष्यवक्ताहरूका मुखद्वारा परमेश्वरले पहिल्यै भनिसक्नु भएका कुराहरू नै उहाँले यसरी पुरा गर्नुभएको छ। यसकारण तपाईहरूका पाप मेट्नका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पर्ने समयहरू आउनेछन् अनि उहाँले येशू ख्रीष्टलाई, जो तपाईहरू कहाँ पहिले प्रचारिनु भएको छ, पठाउनुहुनेछ। उसलाई स्वर्गलाई सबै कुराहरूको पुनः स्थापनाका समयहरू नआउन्जेल ग्रहण गर्नु पर्दछ, जुन कुराहरूको चर्चा परमेश्वरले संसारको सुरुदेखि नै आफ्नो सबै पवित्र भविष्यवक्ताहरूको मुखद्वारा गर्नुभएको छ। किनभने मोशेले साँच्चै पिता पुर्खाहरूलाई भने, प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका भाइहरूबाट म जस्तो एउटा भविष्यवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। उहाँलाई तिमीहरूलाई जय जय भन्नुहुनेछ। तिमीहरूले सबै कुराहरूको विषयमा उहाँकै सुन्नु। अनि यस्तो हुनेछ, त्यस भविष्यवक्ता वचन नसुन्ने हरेक जन मानिसहरूको बीचबाट नष्ट पारिनेछ। अनि स्यामुएलदेखि लिएर ती पछिबाट आउने भविष्यवक्ताहरूमा जतिले बोलेका छन्, सबैलाई यी दिनहरूका विषयमा पहिले नै बताएका छन्। तपाईहरू चाहिँ भविष्यवक्ताहरूका र त्यस बाचाको सन्तानहरू हुनुहुन्छ, जुन बाचा चाहिँ परमेश्वरले अब्राहमलाई यसो भन्दै हाम्रो पितापुर्खाहरूसँग बाँध्नु भएको छ, अनि तिम्रै वंशमा पृथ्वीका सारा घरानाहरूले आशिष पाउनेछन्। परमेश्वरले आफ्नै पुत्र येशूलाई बढाएर उठाउनु भएपछि तपाईहरू हरेकलाई उसका अधर्महरूबाट फर्काएर तपाईहरूलाई आशिष दिनका निम्ति उहाँलाई पहिल्यै तपाईहरू कहाँ पठाउनु भयो। अब हामी प्रार्थना गरौँ। अनुग्रह दिने परमेश्वर पिता, तपाईँ अति महिमित र महान परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो हरेक कमजोरी तपाईँ बुझ्नुहुन्छ, हाम्रो हरेक आवश्यकता तपाईँ बुझ्नुहुन्छ र हाम्रो भित्री मनको हरेक चाहना तपाईँ पनि बुझ्नुहुन्छ।
र अहिले परमेश्वर पिता, यही समय हामी तपाईँको हातमा सुम्पिदिन चाहन्छौँ। कृपया हामीलाई तपाईँको आफ्नै पवित्र वचनले छुनुहोस् र हाम्रो सब सुन्ने साथीहरूको हृदयमा कृपया काम गर्नुहोला। कृपया उहाँहरूलाई उत्साहित दिनुहोस् अनि अझै तपाईँको पवित्र वचनको बारेमा बुझाइ समझ दिनुहोस्। हामी धन्यवादी छौँ यो समयको लागि। यस समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। कृपया मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। अब हामीले पहिलो मण्डलीलाई हेरिरहेको छौँ प्रेरितको पुस्तकमा। अनि अब जुन बोलावट येशू ख्रीष्टले उनीहरूलाई दिनुभयो, यसको मतलब भनेको सबै संसारको छेउमा जाने अनि सबै जातिहरूलाई सुसमाचार सुनाउनेको आज्ञा येशूले उहाँहरूलाई दिनुभएको थियो। अब त्यो आज्ञा पुरा गर्नको निम्ति उनीहरू तयारी भएको छ। उनीहरू पवित्र आत्माको वरदान पाएका छन्। पवित्र आत्मा उहाँहरूभित्र रहनुहुन्छ। उहाँहरूको पवित्र आत्माको ब्याप्टिस्मा भएको छ अनि दैनिक रूपमा उहाँहरू पवित्र आत्माको भरपुरीमा हिँड्नेको सम्भावना भएको छ। अनि अहिले पत्रुसले पवित्र आत्माको भरपुरीमा वचन प्रचार गरिरहनु भएको छ। अनि अहिले पेन्टेकस्टको दिनमा पत्रुसले प्रचार गर्नुभएको थियो अनि त्यही दिनमा 3000 मानिसहरू परमेश्वरको वचनलाई ग्रहण गरेर मुक्ति पायो। अनि मुक्ति पाएपछि उनीहरू ब्याप्टिस्मा पायो र मण्डलीमा थपियो। अनि अहिले अति राम्रो काम भइरहेको छ पहिला मण्डलीमा अनि अति छोटोको समयमा। अनि अहिले पत्रुस अनि यूहन्ना उनीहरू मन्दिरतिर गएका छन् अनि एउटा आश्चर्य काम भएको छ। उनीहरू एउटा लङ्गडो भएको मान्छेलाई परमेश्वरको शक्तिले निको पार्नुहुन्छ। अनि यो एउटा एकदमै असल गवाही येशू ख्रीष्टको बारेमा अनि उहाँको सत्यताको बारेमा। अनि अब पत्रुसले एउटा प्रवचन प्रचार गर्नुहुन्छ अनि उहाँ उनीहरूलाई प्रश्न सोध्नुहुन्छ अथवा उनीहरू किन हामीलाई दित्त हेर्दै हुनुहुन्छ, किन हामीलाई हेर्नुहुन्छ, यो हामीलाई यो गरेको छैन, तर जुन येशू जसले तिमीहरूलाई कालभरीको क्रुसमा मार्यो, त्यही येशूले उहाँलाई निको पार्नु भएको थियो। अनि अब यी मानिसहरूलाई दोषीको महसुस भएका छन्। उनीहरूको आफ्नै राजालाई मारेका छन्, उनीहरूको आफ्नै मुक्तिदाता र परमेश्वरको पुत्र येशू ख्रीष्टलाई मारेका छन्, जसलाई धर्मी र पवित्र जन भनिन्छ, जसलाई जीवनको कर्ता भनिन्छ। अनि अहिले उनीहरू दोषी भएका छन्। अब पत्रुसको प्रतिक्रिया उनीहरूको दोषीको महसुसबाट के थियो? 19 पद हेर्नुहोस् त। यसरी लेखेको छ, यसकारण तपाईँहरूको पाप मेट्नका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पर्ने समयहरू आउने छन्। उनीहरूको गलतको महसुस अथवा दोषीको महसुसको लागि पत्रुसको उत्तर के थियो? पश्चाताप गर र फर्कनुहोस्। अनि कारण किन उनीहरूले पश्चाताप गर्नुपर्ने हो? किनकि उनीहरूले आफ्नै मुक्तिदातालाई कालभरीको क्रुसमा मारेको थियो। अनि अर्को कुरो चाहिँ किनकि परमेश्वरले अझै उनीहरूलाई अनुग्रह र क्षमा दिन चाहनुहुन्छ। सो त्यसकारण यहाँ हामी के देख्न सक्छौँ, उनीहरू केही कुराबाट पश्चाताप गर्नु पर्थ्यो, अथवा हामीले पनि जसरी गएको पटक हामीले सिक्यौँ, हामी येशू हाम्रो पापको कारणले गर्दा येशू ख्रीष्टले कालभरीको क्रुसमा मर्नुभयो अनि त्यसले हामीलाई येशू ख्रीष्टको मृत्युको लागि दोषी तुल्याउँछ, हामीलाई दोषी बनाइदिन्छ। अनि हामीलाई पनि अब केही कुराबाट पश्चाताप गर्नुपर्ने हो अनि केही कुरातिर फर्किनु पर्ने हो। अब हामी परमेश्वरलाई इन्कार गरेको छौँ, त्यहीबाट हामी पश्चाताप गर्छौँ अनि उहाँको अनुग्रह र क्षमामा हामी फर्किन्छौँ। अनि यही खण्डमा हामीलाई एउटा एकदमै महत्त्वपूर्ण शिक्षाहरू, बाइबलको शिक्षाहरू हामीलाई परिचय दिन्छ अथवा हामीलाई देखाउँछ। पहिलो कुरो चाहिँ पश्चाताप, जसै अङ्ग्रेजीमा हामी रिपेन्टेन्स भन्छौँ। अनि दोस्रो शिक्षा के छ? फर्किनु, जसै अङ्ग्रेजीमा कन्भर्जन भन्छ। अब पहिला हामी पश्चातापलाई अथवा रिपेन्टेन्सलाई हामी हेर्छौँ। यसको ग्रिक शब्द भनेको मेटानोएओ। मेटानोएओ भनेको हाम्रो मन अथवा हाम्रो दिमागलाई बदली गर्ने हो। अनि यसको लागि हामी एउटा उदाहरण नयाँ करारमा हामी हेर्न सक्छौँ, मत्तीको पुस्तक अनि 21 अध्यायमा। हामी मत्तीको पुस्तक 21 अध्यायको 28 देखि 32 पदसम्म हामी पढौँ। तर तिमीहरू के सोच्दछौ?
एकजना मानिसका दुईजना छोराहरू थिए। अनि पहिलो कहाँ गएर तिनले भने, छोरा, जाओ, आज मेरो दाखबारीमा काम गर। अनि त्यसले जवाफ दिएर भन्यो, म जान चाहन्दिनँ। तर पछिबाट त्यो पछुतायो र गयो। तब दोस्रो कहाँ आएर तिनले त्यस्तै भने। अनि त्यसले जवाफ दिएर भन्यो, म जान्दछु हजुर, तर गएन। यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूले उहाँलाई भने, पहिलोले। येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, महसुल उठाउनेहरू र वैश्यहरू तिमीहरू भन्दा पहिले परमेश्वरको राज्यभित्र जान्छन्। किनभने यूहन्ना तिमी कहाँ धार्मिकताको मार्गमा आए र तिमीहरूले उनलाई विश्वास गरेनौ, तर महसुल उठाउनेहरू र वैश्यहरूले चाहिँ उसलाई विश्वास गरे। अनि तिमीहरूले यो देखेर पनि उनलाई विश्वास गर्नलाई पछिबाट पछुतो गरेनौ। हेर्नुहोस्, यहाँ हामी एउटा उदाहरण देख्न सक्छौँ। जुन छोरा उसको मनलाई बदली भयो अनि ऊ उसको बुवालाई दिएको आज्ञालाई मान्यो, त्यो मान्छे पछुतो भयो अथवा पश्चातापी भएको छ, होइन? अनि जुन बाटोबाट उहाँले हिँड्दै हुनुहुन्थ्यो त्यही बाटो फर्केर अर्को उहाँको बुवाको कामतिर जानुभएको थियो। पश्चातापी भनेको एउटा मनमा भएको सोचहरूलाई बदली गर्ने हो। अनि जुन हाम्रो मनमा हामी एउटा बाटोमा हामी हेरेको छौँ, एउटै कुरो हाम्रो सोच के थियो, यो सत्य हो, यो राम्रो हो, हामी विचार गर्दैछौँ। अनि त्यसपछि हाम्रो मन बदली हुन्छ अनि पुरै हामी त्यही बाटोबाट हामी फर्केर अर्कैतिर हामी जान्छौँ। त्यो भनेको पश्चाताप गर्ने हो। त्यसकारण अब पत्रुस इजरायली जातिहरूलाई तिमीहरूको मुक्तिदाता येशू ख्रीष्टलाई मार्नदेखि र उहाँलाई इन्कार गर्नदेखि पश्चाताप गर। जुन तरिका तिमीले न्याय गर्छौ र जुन तरिकाले तिमीहरू केही कुरोको बारेमा निष्कर्षहरू बनाइदिन्छौ, त्यसलाई बदली गर्नुपर्छ। तिमीहरू येशू ख्रीष्ट परमेश्वरको पुत्र मार्नको निम्ति दोषी भएको, तिमीहरू पवित्र जन र धर्मी जनलाई मार्नको निम्ति दोषी भएको छ। तिमीहरू चाहिँ जीवनको कर्ता र तिमीहरूको ख्रीष्टलाई मार्नको निम्ति दोषी भएको, यो एकदमै नराम्रो व्यवहार हो। त्यसकारण तिमीहरूको मनको सोच विचार येशू ख्रीष्टको बारेमा बदली गर्नुपर्छ, त्यहीबाट पश्चाताप गर्नुपर्ने हो। तर त्यो मात्र होइन, उनीहरूको जुन तरिका उनीहरू परमेश्वरको काममा आउने कोसिस गर्दै थियो त्यसलाई पुरै चेन्ज गर्नु पर्थ्यो, पुरै बदली गर्नु पर्थ्यो। प्रेरितको पुस्तक 20 अध्यायको 21 पद हामी यो उदाहरण हेर्न सक्छौँ। यसरी लेखेको छ, मैले दुवै यहुदीहरू र ग्रिकहरूलाई परमेश्वरतर्फ मन फिराउनु पर्छ र हाम्रो प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भनी यत्नपूर्वक गवाही दिए। पावल पत्रुसले पश्चातापको विषयको बारेमा राम्रोसँग व्याख्या गर्नुभयो। उहाँहरूले के गर्नुपर्ने हो? यहुदीहरू र ग्रिकहरूलाई, यो भनेको अन्य जातिहरूलाई पनि परमेश्वरतर्फ के गर्नुपर्ने हो? मन फिराउनु पर्छ। तर त्यो मात्र होइन, र उनीहरूले के गर्नुपर्ने हो? र हाम्रो प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। उनीहरूको सोच के थियो? हामी आफैले आफैलाई धर्मी ठहराउन सक्छौँ। तर पावलले के भन्दै हुनुहुन्थ्यो? तिमीहरूको मन परमेश्वरतिर, परमेश्वरप्रति फिराउनु पर्ने हो। तिमीहरूको थिङ्किङ, तिमीहरूको सोच विचार परमेश्वरको बारेमा विचार बदली गर्नुपर्ने हो। कसरी उनीहरू परमेश्वरको काममा आउन सक्छौँ अनि उहाँसँग सम्बन्ध राख्न सक्छौँ, यो उनीहरूको सोच पुरै बदली गर्नुपर्ने थियो। उनीहरूको सोच के थियो? उनीहरू आफैलाई धर्मी ठहराउन सक्थ्यो। उनीहरू यहुदी जातिहरूसँग त्यतिखेर 365 को नकारात्मक आज्ञाहरू जसै उनीहरू पालन गर्न कोसिस गर्थ्यो। नकारात्मकको मतलब भनेको, नकारात्मक आज्ञाको मतलब भनेको जुन कुरोहरू उनीहरूले गर्नु हुँदैन थियो। अनि यसको साथसाथै उनीहरूसँग 250 निश्चयात्मक अथवा सकारात्मक एउटा आज्ञाहरू पनि थियो। अनि यसको मतलब भनेको जुन कुरोहरू उनीहरूलाई धर्मी हुनलाई गर्नुपर्ने हो। त अति धेरै आज्ञाहरू थियो। अनि उनीहरूको सोच के थियो? यदि हामी यी सब आज्ञाहरू हामी पालन गर्छौँ त्यसपछि हामी आफैलाई परमेश्वरको नजरमा ग्रहण योग्य अथवा धर्मी ठहराउँछौँ। तर अब येशू ख्रीष्ट अनि उहाँको प्रेरितहरूले स्पष्टसँग उनीहरूलाई के भन्दैछन्? तिमीहरूको धार्मिकता काम नलाग्ने भयो अनि तिमीहरूको धार्मिकताको सट्टामा परमेश्वरको धार्मिकता चाहिन्छ। येशू ख्रीष्टले पहाडीको उपदेशमा परमेश्वरको धार्मिकताको स्तरको बारेमा प्रचार गर्नुभयो अनि सिकाउनु भयो। अनि उहाँले के सिकाउनु भएको छ? बाहिरी रूपमा मात्र धर्मी हुने काम नलाग्ने हो, तर हामी भित्रै मनमा हामीले धर्मी हुनुपर्ने हो। अनि दुर्भाग्यवश कतिपटक हामी बाहिरी रूपमा हामी धर्मी देख्न सक्छौँ, तर हाम्रो भित्रै मनमा पाप चलाइरहेछ। रोमीको पुस्तक 3 अध्यायको 20 पद पल्टाउनुहोस्। यसकारण व्यवस्थाको कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिनाइ ज्ञान हुन्छ। यहुदी जातिहरूको सोच के थियो? हामी यी सब आज्ञाहरूलाई पालन गरेर हामी आफूले धर्मी ठहराएको। तर येशू अनि परमेश्वर अनि अहिले यी प्रेरितहरू उहाँहरूलाई के सिकाउनुहुन्छ? त्यो व्यवस्थालाई पालन गर्ने काम नलाग्ने भयो। मतलब भनेको त्यो मात्रै अझै तिमीहरूको पापलाई प्रकट गरेको छ। अनि कसरी मुक्ति पाइन्छ? एफएसीको पुस्तक 2 अध्याय हामी पल्टाउँछौँ को 8 र 9 पद। एफएसीको पुस्तक 2 अध्यायको 8 र 9 पद यसरी लेखेको छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएको छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्ने छ। सो त्यसकारण जब प्रेरितहरूले इजरायली जातिहरूलाई पश्चाताप गर भनेर भन्छन्, उनीहरू के भन्दैछन्? तिमीहरू परमेश्वरमा आउने तरिकालाई पुरै बदली गर्नुपर्छ। पहिला तिमीहरूको सोच के थियो? तिमीहरू काम गरेर व्यवस्थालाई पालन गरेर आफूलाई धर्मी ठहराउन सकेर परमेश्वर कहाँ पुग्न सकिन्छ। तर त्यो सोच पुरै बदली गर्नुपर्ने हो, त्यसबाट पश्चातापी हुनुपर्ने हो। अनि तिमीहरूको विश्वास येशूमाथि राख्नुपर्ने हो। तर येशू ख्रीष्टको नाममा मात्रै राख्ने होइन, तर जुन काम येशू ख्रीष्टले गर्नुभएको छ त्यसमा माथि विश्वास गर्नु पर्यो। उहाँले उनीहरूको लागि मर्नुभयो, गरिनुभयो र बौरी उठ्नुभयो। अनि अहिलेसम्म परमेश्वरको सन्देश मानव जातिहरूको लागि यही हो। हाम्रो आफ्नै कामले भएन, तर उहाँको काम येशू ख्रीष्टद्वारा हाम्रो मुक्ति पुर्याउनलाई पर्याप्त छ। उहाँले के भन्नुहुन्छ? हाम्रो पुरानो बाटोबाट हामी फर्किनु पर्ने हो र उहाँतिर जानुपर्ने हो। अनि विश्वासद्वारा हामी उहाँको काममा हामी पुग्न सक्छौँ। यदि हामीले भौतिक बाटोमा हामी हेरिरहेको छौँ भने परमेश्वरले हाम्रो बाटोमा हामीलाई फर्काउनलाई र हामीलाई पश्चातापी हुनलाई विभिन्न कुराहरू हाम्रो बाटोमा राख्न सक्नुहुन्छ, होइन? जसरी एउटा गोठालाले यदि उसको भेडाहरू भौतिक बाटोमा हेरिरहेको छ, उसले त्यो भेडाहरूलाई फर्काउन गर्नुहुन्छ। अब हामी अर्कै उदाहरण हामी हेरौँ, मत्तीको पुस्तक अनि 11 अध्यायमा। मत्तीको पुस्तक 11 अध्याय अनि हामी 21 पद हामी पढौँ। है तँलाई हे कोराजिन, है तँलाई हे बेथसैदा, किनकि जति सामर्थ्यका कामहरू तिमीहरूमा गरिए ती कामहरू यदि टायर र सिदोनमा गरिएको भए तिनीहरूलाई धेरै पहिले नै बाङ्ग्राको लुगा र कुरानीमा पश्चाताप गरिसकेको हुन्थे। अब येशूले यी दुईवटा सहरलाई हेर्दै हुनुहुन्छ अनि उहाँ उनीहरूको माझमा अति धेरै आश्चर्य कामहरू गर्नुभएको थियो, तर उनीहरू पश्चातापी भएनन्। अनि येशूले के भन्नुहुन्छ? अब यदि ती अर्कै सहरमा जस्तै एकदमै कठोर थियो, यी एउटै कुराहरूलाई भएको थियो, यो एउटै आश्चर्य काम देखाएको थियो, उनीहरू अति धेरै पश्चातापी भएको थियो। येशू ख्रीष्टलाई उहाँको सत्यताको बारेमा अनि हामी साँच्चै भौतिक बाटोमा हेरिरहेको छौँ थाहा पाउनलाई अति धेरै आश्चर्यको प्रमाणितहरू हामीले देखाइसक्नु भएको छ। यदि हामी अर्कै उदाहरण हामी हेर्छौँ, यो त धनी मान्छे उहाँ मर्नुहुन्छ अनि यो त गरिब मान्छे जसै परमेश्वरको विश्वासी हुनुहुन्छ, दुईजना मर्छ अनि यो त स्वर्ग जान्छ अथवा अब्राहमको काखमा जान्छ अनि यो त अर्कै चाहिँ नरकमा जान्छ। अब हामी यस घटनालाई हामी हेरौँ, लुकाको पुस्तक 16 अध्यायको 30 देखि 31 पद। अब त्यो धनी मान्छेले उहाँको आफ्नै जीवित नातिदारहरूलाई नरकमा नआओस्को लागि एउटा आश्चर्य कामको लागि माग्दैछ। अनि यसरी हामी हेर्छौँ 30 पददेखि। अनि त्यसलाई भन्यो, होइन पिता अब्राहम, तर मरेकाहरूबाट कोही तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। अनि उनले त्यसलाई भन्ने, तिनीहरूले मोशा र भविष्यवक्ताहरूका सुन्दैनन् भने मरेकाहरूबाट कोही बढेर उठ्यो भने पनि तिनीहरू मनाइ नै छैनन्। परमेश्वरले हामीलाई विश्वास गर्नको निम्ति अति धेरै प्रमाणितहरू देखाइसक्नु भएको छ। अनि जब मान्छेले मर्छन् अनि नरकमा जान्छन्, यो प्रमाणित बिनाको कारण त होइन नि, मात्र उनीहरू प्रमाणितमाथि विश्वास गर्न मन लागेनन्, होइन? हामीले यस एउटै प्रकारले हामी परमेश्वरको प्रकाश उहाँको पवित्र वचनमा हामी पाएको छौँ। हामी उहाँको सृष्टिलाई हामी हेर्न मौका पाएको छौँ। अनि अहिले त्यही वचन हामीलाई पश्चातापतिर डराउँदैछ, होइन? जसरी येशू ख्रीष्टले विभिन्न आश्चर्य कामहरूद्वारा यहुदी जातिहरूलाई पश्चातापतिर डराउन कोसिस गर्नुभयो, उहाँको पवित्र वचनमा हामीलाई उहाँको सबैको बारेमा हामीलाई ज्ञान दिनुभएको छ र हाम्रो पापको बारेमा हामीलाई पनि ज्ञान दिनुभएको छ। दोस्रो कुरो चाहिँ उहाँको पवित्र वचनद्वारा उहाँ हाम्रो पापको बारेमा हामीलाई दुखित तुल्याउनुहुन्छ। जब हामी त्यो व्यवस्थालाई हामी सुन्छौँ, त्यसपछि हामीलाई दोषी महसुस हुन्छ। त्यहाँ रोमीको पुस्तक अनि 3 अध्यायको 19 पदले के भन्छ, त्यो व्यवस्थाको कारणले गरेर सबै संसारलाई दोषी ठहरायोस् अनि चुप रहोस्, किनकि हामी सबै दोषी भएको छौँ। अनि सायद तपाईँले भन्नुहुन्छ, तर मलाई दोषीको महसुस मलाई एकदमै मन लाग्दैन, मलाई दोषी हुने एकदमै घृणा गर्छु। तर दोषी चाहिँ अथवा हाम्रो पापको लागि दुखित हुने त्यो हामीलाई के देखाउँछ? हाम्रो मुक्तिदाता र क्षमा पाउनको लागिको आवश्यकता हामीलाई देखाउँछ। अनि त्यो हाम्रो पापको बारेमा अनि हाम्रो क्षमा पाउनेको आवश्यकता र मुक्तिदाता पाउनेको आवश्यकता नबुझिकन हामी मुक्ति पाउन सक्दैनौँ र स्वर्ग जान सक्दैनौँ। पहिला हामीलाई परमेश्वरको बारेमा जानुपर्ने हो, त्यसपछि हामीलाई हाम्रो पाप र हाम्रो गलतहरूको बारेमा बुझ्नुपर्ने हो अनि त्यसलाई स्वीकार गर्नुपर्ने हो। अनि तेस्रो कुरो चाहिँ परमेश्वरले उहाँको वचनद्वारा उहाँको दयाको बारेमा हामीलाई देखाउनु भएको छ। अनि उहाँको दयाले पनि हामीलाई पश्चातापतिर डोराउँछ। रोमीको पुस्तक 2 अध्यायको 4 पद हेर्नुहोस्। वा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोराउँछ, यो नजानिकन के तिमी उहाँको कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ? हामी परमेश्वरको बारेमा हामी ज्ञान पाएको छौँ, हाम्रो पापको बारेमा हामी ज्ञान पाएको छौँ, हामी परमेश्वरको भलाइको बारेमा हामी ज्ञान पाएको छौँ। अनि त्यो भलाइले हामीलाई उहाँको दिएको आशिषद्वारा हामीलाई पश्चातापतिर डराउँछ। अनि साँच्चै उहाँ हाम्रो आराधना पाउनलाई र हाम्रो पूजा पाउनलाई उहाँ योग्य हुनुहुन्छ, हामीलाई देखाइदिन्छ। अनि यदि हामीले उहाँको भलाइलाई देख्न मन लाग्दैन भने परमेश्वर हामीलाई टाढमा लाउनुहुन्छ ताकि हामी पश्चाताप गरौँ। रोमीको पुस्तक 3 अध्यायको 19 पद, म अलिकति यसको बारेमा भनेको, तर हामी फेरि त्यसलाई पढेर हेर्छौँ। अब हामी जान्दछौँ व्यवस्थाले जे पनि भन्दछ त्यसलाई व्यवस्थाको अधीनमा बसेकाहरूलाई भन्दछ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको सामु दोषी ठहरियोस्। हेर्नुहोस् त, जब हामी व्यवस्थालाई हामी पढ्छौँ, त्यो व्यवस्थाले के गर्छ? वास्तवमा हामीलाई एउटा दोषीको महसुस दिन्छ, अन्त यो एउटा ताडना हो, त्यसलाई एउटा दुःख दिने हो ताकि हामी पश्चातापतिर हामी जान सक्छौँ। अनि हामी परमेश्वरभन्दा अगाडि हामी चुप रहन्छौँ अनि उहाँलाई र हामीलाई उहाँ चाहिन्छ भने हामी स्वीकार गर्छौँ। र पाँचौँ कुरो चाहिँ परमेश्वरको न्याय र अन्तिम न्यायको बारेमा हामी ज्ञान पाएका छौँ। प्रेरितको पुस्तक 17 अध्याय पल्टाउनुहोस्। हामी प्रेरितको पुस्तक 17 अध्यायको 30 पदलाई हेरौँ। तर त्यस अज्ञानताको समयहरूलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ। उहाँले त्यो आज्ञा गर्नुहुन्छ। अनि कारण के छ? अन्तिम न्याय आउनेछ। यो त निश्चय कुरा हो। अब हामी अर्कै बाइबलको उदाहरण हामी हेर्छौँ। जब इजरायलीहरू, यहुदी जातिहरूले यो अन्तिम न्यायको बारेमा उनीहरूले थाहा पायो, उनीहरूको प्रतिक्रिया कस्तो थियो? मत्तीको पुस्तक 21 अध्याय पल्टाउनुहोस्। मत्तीको पुस्तक 21 अध्याय र हामी पहिला 32 पदलाई अध्ययन गरौँ। किनभने यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्गमा आए र तिमीहरूले उनलाई विश्वास गरेनौ, तर महसुल उठाउनेहरू र वैश्यहरूले चाहिँ उनलाई विश्वास गरे अनि तिमीहरूले यो देखेर पनि उनलाई विश्वास गर्नलाई पछिबाट पछुतो गरेनौ।
अब येशूले उनीहरूलाई उदाहरण दिनुहुन्छ, तिमीहरू ब्याप्टिस्मा दिने यूहन्नाको कुराहरूलाई सुन्यो तर पश्चातापी भएन। अब 43 देखि 44 पद, यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट लगिनेछ र यस्तो जातिलाई दिनेछ जसलाई त्यसका फल फलाउँछ, अनि जो यस ढुङ्गामाथि खस्ला त्यो टुक्रा टुक्रा हुनेछ, तर जसमाथि यो ढुङ्गा खस्ला यसलाई त्यसलाई डुलो पिटो पारिदिनेछ। अब यहुदी जातिहरू, विशेष यो फेरिसी र सादुसीहरू, उनीहरू यो आउने न्यायको बारेमा उनीहरू सुन्ने मौका पायो। ब्याप्टिस्मा यूहन्नाले प्रचार गर्नुभएको थियो, येशू ख्रीष्टले अति धेरै आश्चर्य कामहरूलाई देखाउनु भयो अनि उहाँले पनि प्रचार गर्नुभएको थियो। भए तापनि उनीहरू पश्चातापी भएनन्। अनि उनीहरूको सोच के छ, हामी हाम्रो आफ्नै धर्म र कर्मलाई हामीले धर्मी ठहराउन सक्छौँ। अनि यसको परिणाम के थियो? परमेश्वरको राजा उनीहरूबाट लिइनेछ अनि अर्कै मान्छेलाई दिइनेछ। अनि त्यो 44 पदमा यहाँ एउटा ढुङ्गाको विषय छ त्यहाँ, अनि जो यस ढुङ्गामाथि खस्ला त्यो टुक्रा टुक्रा हुनेछ, तर जसमाथि यो ढुङ्गा खस्ला त्यसलाई धुलो पिटो पारिदिनेछ। अब येशू ख्रीष्ट उनीहरूको लागि एउटा ठेस लाग्ने कारण भयो, किनकि उहाँ उनीहरूको भित्रै अधर्मीलाई प्रकट गर्नुभएको थियो अनि त्यो उनीहरूलाई टुक्रा टुक्रामा बनाइदिएको, एउटा डुकाइदियो। अनि त्यसको उद्देश्य के थियो? उनीहरूलाई पश्चातापतिर दोहोऱ्याउने थियो। तर जब उनीहरू पश्चातापी भएनन्, त्यो एउटै ढुङ्गा जसै उनीहरूको लागि ठेस लाग्ने कारण भयो, त्यो एउटै ढुङ्गा के गर्छ? उनीहरूमा खस्छ अनि उनीहरूलाई टुक्रा टुक्रामा मात्र होइन, तर उनीहरूलाई धुलो पिटो पारिदिने भनेको अन्तिम न्याय हुन्छ। परमेश्वरले घरिघरिमा इजरायलसँग पश्चातापमा लाउने कोसिस र अभ्यास गर्नुभएको थियो, तर उनीहरूले उहाँलाई इन्कार गर्यो। उनीहरूलाई ज्ञान दिनुभएको थियो, उनीहरूसँग करार बाँध्नु भएको थियो, उनीहरूलाई प्रतिज्ञाहरू दिनुभएको थियो, उनीहरूलाई घरिघरिमा भविष्यवक्ताहरूलाई पठाउनु भयो अनि त्यसपछि अन्तमा उनीहरूलाई यूहन्ना र येशू ख्रीष्टलाई पठाउनु भयो, तर उनीहरू पश्चातापी भएनन्। अनि अहिले परमेश्वरले उनीहरूको हातबाट त्यो राज्य निकालिसक्नु भएको छ। उनीहरूलाई तार्न दिनुभएको, उनीहरूलाई भलाइ देखाउनु भएको थियो अनि उनीहरू घरिघरिमा प्रचार गर्नुभयो अनि अन्तमा उनीहरूको आफ्नै मुक्तिदाता कालवरीको क्रुसमा मर्यो। सायद जब हामी यसै कुरो सुन्छौँ, हाम्रो सोच के छ, अब परमेश्वरले पूर्ण रूपमा इजरायललाई त्यागिसक्नु भएको छ। तर वास्तविकमा हुँदैन, किनकि परमेश्वर दया, माया र अनुग्रहमा उहाँ धनी हुनुहुन्छ। अनि त्यही कारण पत्रुसको प्रवचनमा उनीहरू आफ्नै मुक्तिदातालाई घृणा गरेर कालवरीको क्रुसमा मर्यो भए तापनि उहाँ उनीहरूलाई के भन्नुहुन्छ? पश्चाताप गर र फर्कनुहोस्। फर्कनुहोस् भनेको परमेश्वरतिर जाने, अनि ताकि परमेश्वर तपाईँलाई क्षमा दिन सक्नुहुन्छ अनि हामीलाई उहाँको आफ्नै सङ्गतिमा ग्रहण गर्नुहुन्छ र हाम्रो स्वभाव उहाँ बदली गर्नुहुन्छ र हाम्रो स्वभावको सट्टामा उहाँको आफ्नै स्वभाव हामीलाई दिनुहुन्छ। अनि यही प्रवचनमा पत्रुसले यहुदी जातिहरूलाई पाँचवटा कारण किन उनीहरू पश्चातापी हुनुपर्छ को बारेमा हामी देखाउनुहुन्छ। अनि आज निष्कर्षमा हामी मात्र एउटालाई हेरौँ, 19 पदमा, यसकारण तपाईँहरूको पाप मेट्नका लागि पश्चाताप गर्नुहोस्। किन हामीलाई पश्चाताप गर्नुपर्ने हो? हाम्रो पाप मेट्नलाई। हाम्रो पुरै पापलाई मेट्नुहुन्छ र हाम्रो पापलाई सम्झनुहुन्न। उहाँ हामीलाई त्यो हाम्रो गलतहरू, हाम्रो सबै पापहरू उहाँले कहिले पनि सम्झनुहुन्न। पुरै रूपमा उहाँलाई क्षमा गर्नुहुन्छ, जसरी त्यो व्यवहार कहिले पनि भएन। कलासीको पुस्तक 2 अध्यायको 13 र 14 पद हामी पढौँ। अनि तिमीहरू आफ्ना पापहरू र आफ्नो शरीरको खतना नभएको अवस्थामा मरेका हुँदा तिमीहरूका सबै अपराधहरू क्षमा गरेर उहाँले तिमीहरूलाई उहाँसित जीवित पार्नु भएको छ र हाम्रो नाममा लेखिएको धर्मी विधिको लेख जो हाम्रो विरोधमा थियो मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किला टोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो। यदि हामी पश्चाताप गर्छौँ, परमेश्वरतिर हामी फर्किन्छौँ, उहाँमाथि विश्वास, उहाँ हामीलाई के गर्नुहुन्छ? पूर्ण रूपमा क्षमा दिनुहुन्छ। अनि जुन कुरा हामी उहाँको विरोधले गर्यौँ, जस्तै यसको लेख सबै त्यसलाई मेटाइदिनुहुन्छ अनि हामी अनन्तको लागि हामी क्षमा पाउनेछौँ। यदि तपाईँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छैन र मुक्ति पाउनु भएको छैन, आज तपाईँको मुक्ति पाउने दिन हुन सक्नुहुन्छ। आज तपाईँ यस पडकास्टलाई सकेर आफ्नै कुरा टेकेर अनि तपाईँको पापबाट पश्चाताप गरेर येशू ख्रीष्टको मृत्यु, उहाँको गरिनु र उहाँको बलिउठाइमा माथि विश्वास गरेर मुक्ति पाउन सक्नुहुन्छ अनि तपाईँको सबै पापको क्षमा पाउन सक्नुहुन्छ। त्यही परमेश्वरबाट एउटा सितैमा वरदान हो। अनि येशू ख्रीष्ट हामीलाई प्रेम गर्नुहुन्छ अनि त्यही कारण त्यो वरदान हामीलाई दिन चाहनुहुन्छ। यदि तपाईँ विश्वासी हुनुहुन्छ, आज तपाईँ फेरि सम्झन सक्नुहुन्छ तपाईँको येशू, तपाईँको मुक्तिदाता कति प्रेमिलो हुनुहुन्छ। अनि त्यो पश्चातापको बाटोमा दैनिक रूपमा हामीले हिँड्नुपर्छ भन्ने हामी आशा गर्दैछौँ र हामी त्यसमा अभ्यास गर्दैछौँ। अब हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धेरै धन्यवादी छौँ यो समय हामीलाई दिनुभएको छ। अनि हाम्रो आशा के छ, तपाईँ यो पडकास्ट तपाईँको आफ्नै महिमाको लागि तपाईँलाई चलाउनुहुन्छ। कृपया यही समयद्वारा अनि यही वचनद्वारा धेरै मानिसहरूको हृदयमा काम गर्नुहोस् र हामीलाई छुनुहोस् अनि यही वचनमा अगाडि बढ्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। साँच्चै तपाईँमा पुरै क्षमा पाइन्छ अनि हामी केवल तपाईँमा मात्र हामी मुक्ति पाउन सक्छौँ। हाम्रो बाँकी दिनको कामहरूलाई आशिष दिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
मानिसको स्वभावै हो, हामी कतिचोटि हाम्रो भुल गल्तीहरूलाई मानिलिन कठिन पर्छ र हामी पापी हौँ र मैले पाप गरेको छु भनेर परमेश्वरको अगाडि स्वीकार्नु हामीलाई धेरै कठिन पर्छ। र आजको प्रवचनबाट स्पष्ट हुनुभएको छ होला। र अझै तपाईँको केही जिज्ञासा र प्रश्नहरू छन् भने हामीलाई फेसबुक मार्फत पनि केही मेसेज र कमेन्ट गर्न सक्नुहुन्छ। शान्ति तिमीलाई पोड्कास्ट भनेर SHANTITIMILAI, अथवा सन्देश पठाउन चाहनुहुन्छ भने admin@sanchoshantiministries.org मा पठाउनुहोला। admin@sanchoshantiministries.org। धन्यवाद।